Welcome back. चाहिँ मजाले आएछ। यो गार्डन सोइल हो। यहाँ हाम्रो मम्मीले चाहिँ अघि नै रेडी गर्नुभयो। पुदिना पनि मजाले आएछ नि। यो चाहिँ रोप्न आँटेको, दुई बोरा ल्याएको थियौँ हामीले।
धनियाँ छ यता।
हुँदा पनि म थर्र खान्छौँ। हुनुहुन्छ, मजाले मिक्स गर्दै हुनुहुन्छ। अब के हो, कोही यहाँ लगभग 8 पनि बजिसक्यो तर। Welcome back to my channel, ladies and gentlemen. फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा म स्वागत गर्न चाहन्छु। आज चाहिँ यहाँ चाहिँ शुक्रबार, अनि हिजो यस्तो गर्मी थियो, साह्रो गर्मी थियो, फेरि बाहिर एकदम चिसो भइरहेको रहेछ है। यहाँको वेदर नै ठमाउनै सक्दैन, कोही बेला एकदम चिसो हुन्छ, कोही बेला एकदम गर्मी हुँदछ है। यहाँ चाहिँ शुक्रबार छ। अहिले कति बज्यो? अहिले लगभग 6 साढे त्यस्तै 7 बज्नु बज्नु आँटेछ। अनि म यसो बाहिर निस्केको। अस्ति मम्मीले, हामी मेनटबाट मलहरू ल्याएको थियौँ, अनि केही बिउहरू ल्याएको थियो, तोरीको सागको बिउहरू, खोर्सानीको। अनि मम्मीले चाहिँ यहाँ छर्नु भएको रहेछ, मजाले आएको रहेछ है यहाँ चाहिँ। हेलो हेलो गाइस, आजको वेदर चाहिँ यस्तो छ है, एकदम धुम्म छ बाहिर, एकदम चिसो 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 भइरहेछ। अनि हाम्रो मम्मीले चाहिँ यो टमाटर रोप्नु हुने अरे। अनि यहाँ चाहिँ गमलाहरू चाहिँ यसो रेडी गर्दै हुनुहुन्छ। अनि हामीले लगभग कति रोपेको?
यो? यो त्यस्तो 15 दिन भयो।
यो तोरीको साग होइन? तोरीको साग लगभग 15 दिन भएको थियो। अस्ति हामीले मिनटबाट चाहिँ मलहरू ल्याएको थियौँ, किनकि मिनटमा चाहिँ मलहरू भयो, बिरुवाहरू भयो, तपाईँलाई के चाहिन्छ, खोर्सानीकोदेखि लिएर काँक्राको, रायोको सागको सबै बिउहरू पाउँछ। यहाँ हेर्नु न गाइस, पुदिना पनि मजाले आएछ। यहाँ चाहिँ रायोको साग आएछ। यो चाहिँ तोरीको साग अरे, अस्ति रोप्नु भएको थियो, छर्नु भएको थियो बिउ, मजाले आएछ है, मजाले आएछ। अनि यहाँ चाहिँ कुनै के रोप्नु भएको छ? यहाँ चाहिँ आएको छ। यहाँ चाहिँ के रोपेछ हो?
त्यहाँ धनियाँ छ, यता पालुङ्गे छ।
ए, हाम्रो
खुर्सानी पनि रोपेको छु, उम्रेको छैन।
ए, हाम्रो मम्मीले यहाँ पालुङ्गे अनि खोर्सानी होइन, खोर्सानी रोप्नु भएको रहेछ।
पालुङ्गे।
अनि अहिले चाहिँ यहाँ यसरी रेडी गर्दै हुनुहुन्छ हाम्रो मम्मीले। हामी प्रायः जसो यो समर टाइममा चाहिँ हामी चाहिँ यसरी नै है, सागहरू भयो अनि टमाटर भयो, यसरी नै हामी प्रायः रोप्छौँ अनि यसरी नै टिप्छौँ, खान्छौँ है। अनि ल, अस्ति हामीले चाहिँ मेहनतबाट चाहिँ यो ल्याएको थियौँ हामीले मल। यो गार्डन सोइल हो, अल पर्पज भनेको तपाईँ जेको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि हाम्रो मम्मीले चाहिँ मलको बोरा चाहिँ काट्दै हुनुहुन्छ। अब उहाँले चाहिँ यो टमाटर रोप्नुहुने अरे, गमला यता रेडी छ। अनि मम्मीले चाहिँ यहाँ खनाउँदै हुनुहुन्छ। अब यो चाहिँ दुई बोरा ल्याएको थियौँ हामीले। दुई बोरालाई त मजाले पुग्छ होला नि?
10 बोरा ल्याएको थियो।
10 बोरा? अँ।
ऊ त्यहाँ हाल्नु छ बोरा।
ए, अँ।
छ सात बोरा।
ए, अब यति नै हो दुईवटा मात्रै?
उसको मल।
ए।
यो मिक्स गर्नुपर्छ क्या।
अँ, मिक्स गर्नु।
यो के अरे?
अँ।
अर्ग्यानिक हो नि त यो।
ए, अँ।
मल।
ए, अँ। ए, यो अर्को पनि छ गाइस, यो पनि, यो र यो मिक्स गरेर चाहिँ आज हामी टमाटर रोप्नु गइरहेको छौँ। अनि गमलाहरू चाहिँ यहाँ रेडी छ। अनि मम्मीले अस्ति 15 दिन भएको चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रिजल्ट मजाले है, यहाँ आइसकेको छ। अनि यहाँ चाहिँ टमाटर छ। अनि यहाँ चाहिँ मम्मीले चाहिँ मलहरू मजाले उयो गर्दै हुनुहुन्छ। अब एकछिनमा हामी टमाटरहरू रोप्नेछौँ। यहाँ हाम्रो मम्मीले चाहिँ तिनवटा जति चाहिँ हाल्नुभयो होला त्यो।
यो चाहिँ गाईको मल हो।
छ, एकदम फुर्तिलो। यहाँ हेर्नु न गाइस, मजाले अघि नै रेडी गर्नुभयो अरे। म सट्टै ज्याकेट मात्रै लगाउनु गएको थिएँ, अनि अघि नै मम्मीले गरिसक्नु भएको रहेछ। अनि रोप्दै हुनुहुन्छ। कतिवटा ल्याएको थियो?
यो? छ होला हौ, सात आठवटा।
ए, आज हेर्नु न, वाउ वाउ, वेदर त वाउ वाउ छ, तर एकदम चिसो क्या, एकदम चिसो छ।
म चाहिँ बाहिर गर्मी छ भनेर चाहिँ हुन्छ नि, हाफमै निस्केको, एकदम चिसो रहेछ है। मलाई भिडियो बनाउँदा पनि म थर्र कामिरहेको छु। लेडिज एन्ड जेन्टलम्यान, कस्तो जाडो रहेछ क्या, एकदम जाडो रहेछ बाहिर, एकदम चिसो छ क्या। अब हिजो चाहिँ एकदम भन्नाले गर्मी थियो नि त बाहिर, एकदम चर्को घाम लागिरहेको थियो। यहाँ टुङ्गै हुँदैन हौ, कोही बेला एकदम चिसो हुन्छ, कोही बेला एकदम भइरहेको हुन्छ एकदम है। मलाई भिडियो बनाउँदाखेरि पनि थर्र कमाइरहेको छ। अब भित्र गएर ज्याकेट लगाउनु पऱ्यो। लेडिज एन्ड जेन्टलम्यान, जाडो छ है यता त, एकदम जाडो छ। आम्मामामा, म त सकिनँ। मैले त भिडियो यसो बनाउनु खोजेको थिएँ, ए ज्याकेट लगाएर पो आउँदैछु। अनि यहाँ लगभग 8 पनि बजिसक्यो, तर पनि अब तपाईँहरू भन्नुहुन्छ होला, खोइ रात त परेको रहेनछ भनेर। किन भन्दाखेरि समर टाइममा चाहिँ यहाँ चाहिँ ढिलो रात पर्छ। अहिले चाहिँ 8 साढेमा पर्छ। अब जुन जुलाईतिर त लगभग 9 बजी, 9 साढेतिर मात्रै जमक्क रात पर्छ। अनि अहिले त यस्तै छ, अहिले 8 मात्रै बज्दैछ गाइस। हजुरहरूलाई हाम्रो च्यानल हेरेर के कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न कहिले पनि नभुल्नुहोला र हाम्रो च्यानललाई यसरी नै माया दिनुहोस् र भन्दै हजुरहरूको माझमा अब अबको दिनहरूमा पनि अब के कस्तो हुन्छ समय, यदि समय मिलेको खण्डमा यस्तै खालका राम्रा राम्रा भिडियो ल्याउने बाचाको साथै म बिदा हुन चाहन्छु। हजुरहरूको दिन पनि राम्रो बितेको होस् भन्दै, have a wonderful day भन्दै गाइस, सबैजनालाई take care and have a wonderful day भन्दै again bye bye and peace out.